इरेसो भनौँ। थाउम खुरिमुल फोगो दिएको चित्रलाई हेरेर मान्नन थानाना मुन्जाङुल खोरुसिप्चे भनेको छ। मिल्ने शब्द अथवा वाक्यलाई छान्नुहोस्। यसमा मैले अलिकति हजुरहरूलाई के राखिदिएको छु भने अलिक पछाडिको पाठको छ नि, किनकि यिनी कण्ठ होस् भन्ने उद्देश्यले है तपाईँलाई, किनकि यिनी देख्दा देख्दा एक्जाम दिँदाखेरि अहिलेको एक्जाममा हजुरहरूले बिगारेर त नो म्याटर है, तपाईँलाई थाहा छ नि त एक्जाममा बिग्रेको कुरा फेरि अहिले यहाँ टेस्ट एक्जाममा बिगारेको कुरा तपाईँले राम्रोसँग हेर्नुभयो भने फाइनलमा त त्यो सम्झिनुहुन्छ नि मैले एकचोटि बिगारेको भन्दा है, त्यही भएर समस्या हुँदैन है। मघी अथवा अर्को के अरे सार्यो भनेको के होला? दाना हो। खन्चो भनेको पराल घाँस है, पराल है। यो फुल भनेको के होला? घाँस, घाँस पनि हुन्छ, अर्को के पनि हुन्छ? गम पनि हुन्छ है। नामो भनेको रुख, रुख अथवा के हो? काठ। अब हेर्नु यो के छ? खन्चो भइहाल्यो है। छङ्दापन इभन सजिलो छ नि यो त होइन र। अब जानु इबनमा जानु है, इबनमा हेर्नु दुई नम्बरमा हेर्नु त। अब थाउमजुङ हेर्नु त दिएको मध्ये मिचुलछिन बुबुनी भनेको छ, अन्डरलाइन गरिएको भाग है। मान्नुन मुन्साङुल खोरुसिप्सियो मिल्ने वाक्यलाई छान्नुहोस् भनेको छ। अब यहाँ हेर्नु है, रामुन छिगम है, राम चाहिँ अहिले, किसुक चाहिँ इसयो है, होस्टेलमा छ, ठिक छ। किनकि कुनै वस्तु अथवा सामान कुनै ठाउँमा छ भन्दाखेरि त्यसको अस्तित्व छ भन्दाखेरि के हुन्छ? ए लाग्छ हो, त्यही भएर यो कुरा के छ? ठिक छ। छनन पाल्ली पाल्लेरुल खरयो हुन्छ र है। म चाहिँ अब के होला, छिट्टै कपडा के गर्छु? खदयो, खरयो नभएर के हुन्थ्यो? कपडा उठाउँछु हुन्थ्यो नि होइन र है। सुकाउँछु भन्दा नल्दा हुन्थ्यो, नरयो हुन्थ्यो, सुकाउँछु हुन्थ्यो। कपडा कि त के हुन्छ? खत्ता भनेको के हो? उठाउनु। हिँड्ने बेलामा फेरि के हुन्थ्यो? खत्ता। हिँड्ने बेलाको यो खत्ता है, खत्ता भनेको जुन हिँड्नु भन्ने छ नि, हिँड्नु हुन्थ्यो, यसलाई चाहिँ के हुन्छ? खरयो हुन्छ हिँड्ने अर्थमा। तर खत्ता भन्दाखेरि यदि कपडा उठाउनु भन्ने अर्थ छ, यसमा फेरि इरेगुलर नभएर के हुन्छ? खदयो हुन्छ, खदयो है। यो द चाहिँ र बन्छ, ल बन्छ र बन्दैन है। कपडा उठाउँदा के हुन्छ? खदयो नै हुन्छ, अनि हिँड्ने बेलामा खरयो हुन्छ है, त्यो ध्यान दिनु होला। अझै छिबेस छिङ्गुदुल हागो हिजो घरमा साथीहरूसँग छनेगुल मगस आयो हुन्छ र यो अयो हुन पर्थ्यो है, मगस सयो हुन पर्थ्यो, त्यो चाहिँ गलत छ। अब हेर्नु सुरेगिनन सुरेगी फङथुए है। अब हेर्नु त फोहोर चाहिँ फोहोरको झोलामा न अया हुन्थ्यो होइन र, न अया दयो हुन पर्थ्यो, त्यहाँ न आया छ, त्यही भएर यो पनि के भएन? मिलेन है। त्यसैले छङ्दापन इल्बन निदा है। सकिन्छ नि, किन मिलेन भन्ने कुरा चाहिँ हेर्नु, यो सामान्य कुरो भए पनि पछि झुक्क्याउन सक्छ है, यो ग्रामरसँग रिलेटेड नितान्त। अब हेर्नु यहाँनिर जाउँ, सामेसो साबनमा हेर्नु, थाउम छिलमुने थाफा सिप्सियो दिएको प्रश्नमा जवाब दिनुहोस् भनेको छ। थाउम थानावा खन्गे इन्धन गसन मुसिमनिका भनेको छ। दिएको शब्दसँग सम्बन्धित भएको कुरा चाहिँ के हो भन्यो है। ओरिदा भनेको काट्नु, तर केले काट्नु? कैँचीले है। यो पनि एकचोटि आएको थियो एक्जाममा है, कैँचीले। अब यो निफ भनेको के हो? कटर, कटर कि पिलास? कटर है, काट्ने पिलास। छुल भनेको के होला? छुल भनेको रेती, थाहा छ, धार लगाउने। खाउी भनेको कैँची, एन्सर भइहाल्यो। खाल भनेको चक्कु है। अब खालले काट्दा के हुन्छ? छारुदा है। अब हेर्नु छुलले के हो? खाल्दा, धार लगाउँछ है। निफले के गर्छ? छल्तानादा हो, काट्छ। त्यसैले छङ्दाबन सामान्य निदा। अब हामी जाउँ त्यहाँ साबनमा हेर्नु है, साबनको हेर्नु त, साबनको मिलाउनु भयो 4 नम्बरको मिनिङ थाहा भएन है। अब हेर्नु त यहाँ थाउम थानावी दिएको शब्दको पिसुदान मारुन मुहसिमनिका उस्तै कुरा के हो भनेको छ है। मिलबोङ आधा भनेको छ है। मिलबोङ आधा भनेको के गर्नु? सिल गर्नु, सिल गर्नु अथवा छाप लगाउनु है। सिल गर्ने के, कुनै छाप लगाएर हुन्छ नि सिल गर्ने, छाप लगाएर सिल गर्ने हुन्छ नि, बुझ्नुहुन्छ? सिल गर्नु भनेको प्याकिङ गरेर सिल गर्ने के है। अब यो फुङ्गिन आधा भनेको नि त्यही सिल गर्नु हो, सिल गर्नु अथवा सिल गर्नु है, छाप लगाउनु हो, एन्सर यही भयो।
फानी पादा भनेको तपाईँले ल याद गर्नुहोस्, ल तपाईँहरूले जान्नै पर्ने मिनिङ हो, भित्र आउनु यस है। तपाईँहरूले एउटा केमा पढ्नुभयो भने उमसिकमु फानी खुम्जी भनेर पढ्नुभयो कि नै? फानी खुम्जी भनेर पढ्नुभयो नै? खानेकुरा ल्याउन, भित्र ल्याउन निषेध भनेको यो के होला? ल्याउनु, ल्याउनु अथवा के भन्नु पर्यो? भित्र आउनु है, ल्याउनु भित्र कुनै चिजबिजहरू खानेकुराहरू ल्याउनु है, फेरि श्रीमती भित्र आउनु होइन फेरि है। अब हेर्नु त, ल्याउनु भित्र आउनु खाने आधा भनेको। छुल्को आधा भनेको के हो? पठाउनु, सामान बाहिर पठाउनु, कम्पनीबाट बाहिर सामान पठाउनु। फुजोक आधा भनेको के होला? ए सरी, फुजोक आधा भनेको अपुग हुनु, अपुग अथवा अभाव हुनु है। फुजोकको फेरि के होला? फिसुदान नभएर के होला? छुङबुन आधा भन्यो भने के हुन्थ्यो? छुङबुन आधा प्रशस्त हुनु है। छुङबुन आधा भनेको के हो? प्रशस्त हुनु। फुजोक आधा भनेको अपुग हुनु, अभाव हुनु। मोजारादा भनेको नि के हुन्छ? अपुग हुनु भन्ने हुन्छ। यो चाहिँ एन्सर होइन है, काटिदिएको फेरि। एन्सर चाहिँ के हो यसको? मिलबोङ आधाको के हुन्छ? खुङ्गिन आधा भनेको है। ध्यान दिनु, नयाँ एक दुईटा वर्ड पनि आउँछ के, तपाईँहरूलाई आफै यसो सोचेर मिलाउने स्किल पनि डेभलप गर्छ के। तपाईँले फानी भादा भन्ने मिनिङमा सायद पढ्नु भएको थिएन, तर फानी भन्ने यहाँनिर आएको थियो। उम्सिङमुल फानी खुम्जी भन्दाखेरि खानेकुरा भित्र्याउन अथवा ल्याउन निषेध भन्नेमा पढ्नु भएको थियो होइन, नाउनको रूपमा त्यहाँ आएको थियो। अब हेर्नु जाउँ ओएस फाल्मलमा हेर्नु त, फिनखाने थुरोखाल खाजाङ हालमाजुङ रसुल खोरुसिप्सियो, खाली ठाउँभित्र जाने सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भनेको छ। फेन्जिरुल फोनेरेम्यन चिठी पठाउने हो भने रेमेन उरेमेन है, फोनेनुन सारामगा पठाउने मानिस र फान्नुन सारामे है पाउने मानिसको चुसरुल सुगो है ठेगाना लेखेर फङथुए उफेरुल भनेको छ है। खाममा के होला? हुलाक टिकट के गर्नुपर्छ? पुच्छ्या हाम्निदा भनेको टाँस्नुपर्छ होइन र। खुरिगो अनि यहाँ फुल स्टप हुन्छ। अनि उछे थोङ्गे नखना भनेको छ है। पत्र मन्जुसा भन्ने थाहा छ नि, चिठी राख्ने बाकसमा राख्ने अथवा उछे गुगे खात्ता छुमेन थैम्निदा हुलाकमा लगेर दियो भने हुन्छ है। अब यहाँनिर सा दुरिम्निदा भनेको किनिदिन्छ, साया आम्निदा किन्नुपर्छ, फुच्छ थुरिम्निदा भनेको टाँसी दिन्छ, फुच्छया आम्निदा भनेको के हो? टाँस्नु पर्छ है। त्यसैले छङ्दाबुन साबन है, साबन निदा। अब यसै गरी युगवनमा हेर्नु त, युगवनमा के भनेको छ? यो जो आजभोलि छिगवनी अप्सदो भनेको कर्मचारी नभए पनि छिकचप भनेको के हो? आफै। खेसान हाल्छु के होला? हिसाब गर्न इन्धन सक्ने हो। मुइन फान्ने जमी भनेको के होला? मानव रहित के हो? पसल, अटोमेटिक आफै मेसिनले सामान बेच्ने पसल है, मानव रहित मान्छे नभएको के हो? पसल। पसलको हेर्नु त इन्गिगा मान्छे भनेको के छ? लोकप्रियता धेरै छ। इस्सु र भनेको हुन, पिएचडीमा के लायो? र अथवा उर। इस्सुरेको हुने विचारले, इस्सुमेन भयो भने भन्ने हुन्छ है। छङ्दाबन इन्धन इल भन्ने निदा। अब यहाँनिर हेर्नु है, यी फाजिदन है, यो पाइन्ट चाहिँ अझै हिजो यगी यसो सान्नन्दे यहाँबाट किनेको थिएँ। छिबे खास है। अब हेर्नु त, घर गएर के गरे होला? के गरे होला? इब फोनिका लगाइ हेरेको नमु छागास ज्यादै सानो भएर मोत इब सुन्निदा लगाउन सकिन है। खानु आम्यान सम्भव भयो भने खेवान आगो सिप्सुन्निदा चेन्ज गर्न चाहन्छु है। अब हेर्नु त, मग फनिका खाइ हेरेको, इब फोरेको लगाई हेर्ने विचारले, रेगो उरेको हो कि नै? अब मग फोरेको भनेको खाइ हेर्ने विचारले भन्ने हुन्छ। एन्सर के हुने भयो? इब फोनिका। छङ्दाबुन साम्बन। सजिलो छ कि गाह्रो छ यो? सजिलो हो। कति कति मिलाइयो त? लगभग 38 39 खै त 40 ल्याउनु पर्यो नि, 40 ल्याउनु पर्यो। अब हेर्नु, छनुन साजिनुल चिङ्नुन गसुल छुवा हेयो, म चाहिँ फोटो खिच्ने कुरा मन पराउँछु है। येहेङुल खाम्यान भ्रमण गयो भने हाङसाङ है सधैँ 카메라를 डट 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 खाम्निदा भनेको खाजिगो खाम्निदा। क्यामेरा सजीव वस्तु कि निर्जीव वस्तु? निर्जीव, त्यही भएर के हुन्छ? खाजिगो है। खाजिदा भनेको के हो? लिनु है, लिनु। थेरिदा भनेको नि के होला? थेरिदा भनेको नि लिनु, तर यो के हो? निर्जीव वस्तु, वस्तु अथवा चिज। यो फेरि के हो? सजीव, सजीव प्राणी, प्राणी हुन पर्यो, सजीव प्राणी हो। लिनु भनेको फेरि के हुन्छ? थेरिदा हुन्छ। खाजिमेन लियो भने, थेरिमेन भनेको लियो भने तर के हुन्छ? खाजिमेन निर्जीव वस्तुको कुरा हुने भयो। यो चाहिँ थेरिमेन भन्यो भने के हुन्छ? सजीव प्राणीको कुरा हुन्छ है। कुराकानी बुझ्यो नि? बुझ्यो। केही न केही एउटा एक्जामले त धेरै नयाँ कुरा सिकाएर जान्छ कि जान्न? एक दुईटा नयाँ मिनिङहरू आउँछ, एउटा एउटा गरेर घोकिन्छ। एक्जाममा यदि तपाईँले बिगारिहाल्नु भयो भने पनि के हुन्छ, त्यो पछि त्यही टाइपको आउँदाखेरि यो मैले यस्तो गरेको थिएँ भन्ने याद हुन्छ होइन? त्यो कुराले तपाईँको स्किल डेभलप गर्ने हो है। अब हेर्नु जाउँ कुएससी बी वनमा हेर्नु त 9 देखि 12 नम्बरमा। थाउम छिलमुने थापा सिप्सियो दिएको प्रश्नमा जवाब दिनुहोस् भनेको छ है। यी फेउजिनुन मुसुन तुसिमनिका यो चिन्हको के अर्थ हो भनेको छ है। अब हेर्नु यहाँनिर हेर्नु चित्र हेर्नु त के गरे जस्तो बादल लाएर चट्यान परे जस्तो देखिएको छ कि छैन? देखिएछ नि हो। अब हेर्नु तुगाउनिका तातो भएकोले मान्जिल ते छोसी मासे हासिप्सियो छुने बेलामा होसियार हुनुहोस् हो होइन। फुलकोची थुइनिका आगाको झिल्को उछिटिएकोले छोसिम हादोरो हासिप्सियो है, होसियार हुने गरी गर्नुहोस्। दोरो कादा भनेको ने गरी गर्नु हो। भिएसटीमा के अरे? भिएसटी प्लस दोरोक, दोरोक भनेको ने गरी, हादा भनेको के होला? गर्नु, ने गरी गर्नु है। अब हेर्नु फन्केका छाजु है, यो छिनीका अलि स्पेस है। फन्केका भनेको चट्टान है, अब छाजु प्राय पर्ने भएकोले चट्यान पर्नु भनिन्छ होइन र, हामीले चट्यान पर्नु भनिन्छ है, चट्यान लाग्नु भनिन्छ कि चट्यान पर्नु जो हो नि, चट्यान पर्ने भएकोले छोसिमहे आम्निदा भनेको होसियार हुनुपर्छ है। यो एन्सर के हो? यही हो फन्के। ए खोआब छङ्गीका छिना खानीका, खोआब छङ्गी भनेको हाई भोल्टेजको के हो? विद्युतको प्रवाह करेन्ट है। छिना खानीका पार गरी जाने भएकोले छुई हासिप्सी हो, होसियार हुनुहोस्। यो खोआब छङ्गी भन्ने छ नि, तपाईँलाई एउटा कुरा थाहा छ कि नै? एउटा कुरा थाहा छ कि नै? तपाईँलाई नयाँ कुरा सिकाउँछु म। फेरि कोरियनमा पढाउने मात्रै नभएर म इलेक्ट्रिसियन पनि हो नि फेरि, त्यही भएर तपाईँलाई एउटा नयाँ कुरा। तपाईँले तिहारको बेलामा विशेष गरी तपाईँको घर अगाडि के हुन्छ? हाई त्यो भोल्टेजको लाइनहरू, तपाईँलाई थाहा नभएको कुरा म भन्दैछु क्या। हाई भोल्टेजको लाइन जस्तै मानव यस्तै गरी तार गएको हुन्छ कि नै? हाई टेन्सनको लाइन यदि कसैको घरमा कोही जानुभयो भने तपाईँ अथवा विद्युतको काम गर्नुहुन्छ भने के गर्नु हुँदैन? हाई भोल्टेजको अगाडि जस्तै यहाँनिर त्यो तार छ, यहाँ तपाईँले टिनको पाता छ अथवा के हुन्छ भने सुचालक के विद्युत प्रवाह हुने कुनै पनि सामग्री ठुलो लिएर जानुभयो भने तपाईँलाई 2-3 मिटर परबाटै उछुट्याइदिन्छ, छुन पर्दैन, एकदम ध्यान दिनु होला है। त्यस्तोमा मेरो साथीहरू धेरै कति परे कति के के भयो होइन, म त पहिले वायरिङ गर्दाखेरि। अनि अर्को कुरा के तपाईँले जस्तै तपाईँले तिहारमा त्यो के अरे झालर लाइट लाउनुहुन्छ नि, त्यस्तो हुँदाखेरि तपाईँले त्यो पनि नसम्झिने। एउटा त वायरिङ गर्ने नयाँ तारको रोल त थाहा हुन्छ तपाईँलाई। मानव तपाईँको कतिपय कस्तो कस्तो नजानेर करेन्टमा परेका छन् भने जस्तै यो मानव यो तार हो, यस्तो यो तार हो है, यो हाई भोल्टेजको कुरा मैले तपाईँलाई यो तार हो, यस्तो तार हुन्छ हो कि नै? मानव यो घरको छत हो, बार्दैले हो, यहाँबाट केही कामले गर्दाखेरि अब यहाँ त बाहिर इन्सुलेसन छ, तपाईँले यहाँ पनि इन्सुलेसन बाहिरै समाउनु भएको छ नि, बुझ्नुभयो? यहाँ चाहिँ यस्तो तार छ, तारबाट यसरी यो फाल्नुहुन्छ नि तार, यसमा टच नभए त नलाग्न पर्ने हो नि, तर यस्तो कन्डिसनमा तपाईँलाई नै उछुट्याइदिन्छ। के हुन्छ भने यसरी तपाईँले फालेर त्यो यो यहाँ टच हुने बित्तिकै तपाईँलाई के गरिदिन्छ? करेन्ट लाग्छ। हाई भोल्टेजको करेन्ट छ नि, त्यही भएर तपाईँको के हुन्छ भने 2-4 मिटर होइन कि 8-10 मिटर परै हुँदाखेरि त्यो होसियार हुने कुरा धेरै हुन्छ है। त्यसरी बुटोलमा पनि एउटा रेलघर भन्ने थियो कि त्यो उताबाट त्यो लाइन आउँदाखेरि के गरेको थियो भने एउटा बिचरा त्यो पछि फोरे थियो कि त्यो घर, यता एकदम लामो घर थियो, रेलघर भन्ने नाम राखिदिएको थियो कि त्यो तपाईँको सिँढीको त्यो बुर्चो हुन्न यस्तोमा, त्यहाँ टिन राख्दाखेरि मान्छे टिन सबै उछुट्याइदिएको थियो क्या, त्यस्तो हुन्छ हाई भोल्टेजको है। त्यो कुरा थाहा नभएर भर्खरका केटाकेटीहरू मेरै साथीका भान्जा भान्जीहरूलाई पनि करेन्ट लागेको थियो क्या, एकदमै यो गएको तयार हो कि कहिलेकाहीँ, यो कुरामा तपाईँहरू पनि ध्यान दिनु होला। त्यहाँ छुनै पर्छ भन्ने हुँदैन, तार के हुन्छ इन्सुलेसन भए तापनि के गर्छ करेन्ट हान्छ है। यो कुरा प्रसङ्गले ल्याएको भएर मैले अहिले भनिदिएको तपाईँहरूलाई है। अब ल जाऊँ है, यसको एन्सर कति भयो? 3 नम्बर। सिब्बनमा हेर्नु, छिल्लेरुल हानुन सिगान अन्से हिम्निका भनेको छ। उपचार गर्ने समय कहिले हो भन्यो। छिल्लेउ सिगान भनेको के होला? उपचारको समय। फेङ्गिल काम गर्ने दिनमा है, ओजन आहोप्सी फान बुथप है, ओहु यशस्वी फान काजी 9:30 देखि 6:30 सम्म रहेछ। थोइल शनिबार है, ओजन आहोप्सी फान बुथ ओहु नेसी काजी 9:30 देखि 4 सम्म। छमसिम सिगान हान्सी बुथ ओहु हान्सी बुथ ओहु थुसी काजी 2 बजेसम्म। इरोइल खङ्गेविल हिउजिन भनेर भन्यो। हिउजिन भनेको के हो? बिदा। आइतबार र सार्वजनिक बिदामा बिदा रहेछ। अब यहाँनिर हेर्नु, खाना खाने समयमा उपचार गर्न सकियो? सकिएन है, त्यो पनि ध्यान दिनुहोस् है। अब हेर्नु, इरोइल ओजन यल्सी आइतबार बिहान 10 बजे उपचार गर्न सकियो? सकिएन। अब हेर्नु, थोइल ओहु सेसी शनिबार दिउँसो 3 बजे सकियो, 4 बजे बन्द हुन्छ, 3 बजे त सकियो। वरेल ओजन आवसी सकियो र सकिएन। आवसी फान बुथ मोगेल ओहु हान्सी, हान्सीमा सकियो, हान्सी बुथ थुसी काजी के हुन्छ? छमसिम सिगान है, त्यही भएर हुँदैन है, त्यही भएर छङ्दापन यी बने निदा। यहाँनिर के भनेको छ? नाम्जा खुरीको येजा है, इगसुन मोहसे थिए इयागी हिम्निका भनेको छ है। यो कुरा चाहिँ के को बारेमा कुराकानी हो है। अब हेर्नु, ध्यान दिनु है, कति धेरै छ बाहिर डिस्टर्ब भयो। अब यहाँनिर हेर्नु, नाम्जा खुरीको येजा भनेको पुरुष अनि के हो? महिला। साराङ्गी इरोखे हरेउन गायो है, माया यसरी गाह्रो हुने हो के? माया यसरी गाह्रो हुने हो भनेर सोधेको के? माया यति गाह्रो हुन्छ त माया गर्नलाई के भन्ने अर्थ चाहिँ यसले दिन खोजेको है। अब हेर्नु, साराङ्गी हिरोके हरेउन गायो भनेको माया चाहिँ यसरी गाह्रो हुने हो भनेर सोधेको छ। इजेनोन योङ्गिरुल देश है। अब हेर्नु, अहिले चाहिँ योङ्गिरुल नेदा भनेको छ नि, योङ्गिरुल नेदा साहस गर्नु अथवा हिम्मत गर्नु है, साहस गर्नु अथवा के गर्नु, हिम्मत गरेर, एकदमै हिम्मत गरेर, साहस गरेर साराङ्गुल सिजा खाल्ते है, माया सुरु गर्ने बेला है, सुरु गर्ने बेला भनेर भनेको छ। अब हेर्नु, छुयान भनेको छ है, छुयान भनेको के होला? मुख्य के हुन्? कलाकारहरू के रहेछन्? खिमथे हो, इसुन जङ भन्ने यो है, यिनीहरू कलाकारहरू हुन्। अब हेर्नु, खल्लाङ थुङ्गुप भनेको छ, अवलोकनको के हो? श्रेणी अथवा दर्जा भनेको है। अब यल थास से है, से इसाङ भनेको छ, यहाँ इसाङ हो है, भन्दा बढी 15 वर्षभन्दा बढीले के हेर्न पर्यो? हेर्न पर्ने रहेछ, हेर्नको लागि है। युवल सिबोइल बुथ साङ्गेङ हाम्निदा भनेको प्रसारण 6 महिना 15 गतेदेखि के हुन्छ? प्रसारण हुन्छ अथवा सो हुन्छ, सो भनिन्छ नि हामीले, सो हुन्छ भनेपछि के होला? छेक सोगे भनेको किताबको परिचय, किताबको परिचय हो र के लेख्नुभयो? येङवा सोगे फिल्मको परिचय। छक्का सोगे भनेको लेखक, लेखकको परिचय। यो छन्सी वे भनेको प्रदर्शनी, सोगे भनेको प्रदर्शनी को प्रदर्शनी पनि भनिन्छ, प्रदर्शन हुन्छ नि, प्रदर्शनको के हो? परिचय, परिचय, प्रदर्शनको परिचय भनेपछि हेर्नु त एन्सर के हुने रहेछ? येङवा सोगे। यो चाहिँ के को परिचय हो? के को? फिल्मको। किनभने यो 15 वर्षदेखि माथिकोले हेर्ने अनि यस्तो यस्तो गर्ने प्रसारण हुन्छ भनेको छ। अनि माथि के अरे यो डायलग हो के, डायलगहरू त्यो भएको कारणले यो के हो त? फिल्म है, फिल्मको परिचय भन्न मिल्छ। अब जाउँ हामी जाउँ यहाँनिर के भन्छ फेरि, 외국인들이 विदेशीहरूले छुरो प्राय छुल्ख्य छान्नुन भनेको रमाएर खुसी अथवा खुसीले के हो छान्नुन भनेको खोज्ने। हानगुक उम्सिक मेनुवै भनेको छ। कोरियन खानाको मेनुको खुरेफु इम्निदा ग्राफ हो। खुरेफुवा मान्नुन गसुल खोरुसिप्सियो ग्राफसँग मिल्ने कुरालाई छान्नुहोस् भने। विदेशीले खाने कोरियन खाना सबैभन्दा धेरै मन पराउने के रहेछन्? फुलकोकी। फुलकोकी भनेको के हो? गाई गोरुको मासु। त्यसपछिको मन पराउने के रहेछन् फेरि? खालबी, सिपफाल फुरो। सामगेथाङ पनि बराबर रहेछ। सामगेपसाल कति रहेछ? सिमयुक फुरो। त्यसपछि के रहेछ? खिमफाप, खिमफाप सिपसाम फुरो। अनि मान्दुवा खिम्ची फिन्देतक भनेको छ। मान्दु र खिम्ची फिन्देतक भनेको कति रहेछ? सिप इल फुरो है। यसरी दिएको छ, देख्नु भएको छ नि। अब हेर्नु है, अब ध्यान दिनु यहाँ के भनेको छ, यतिमा हेरौँ है। खाजाङ छुल्ख्यो मग्नुन है, सबैभन्दा रमाएर खाने उम्सिगुन खिम्फाप इम्निदा, खिम्फाप हो र होइन? सबैभन्दा रमाएर खाने त के हो? फुलकोकी। खिम्ची चिगे मग्नुन सारामी छेल मान्सुनिदा, खिम्ची चिगे खाने मान्छे सबैभन्दा धेरै छन् र छैनन्? अब हेर्नु, खिम्फाबुल छोआनु सारामुन भनेको छ। खिम्फाप मन पराउने मानिस खौई भनेको के हो? खासै छैनन्। अप्सुम्निदा खिम्फाप छन् त यत्रो 13% छन्। वैगुकिन दुरी खाजाङ छोआनुन उम्सिगन, विदेशीहरूले सबैभन्दा मन पराउने खाना चाहिँ छतबन्चेरो भनेको पहिलो फुलकोकी इम्निदा, फुलकोकी हो, फुलकोकी त। अब हेर्नु है, अब त्यसो भए अब हामी ढिला नगरिकन कतिमा जाने? 14 है, 14मा खिसुक्सा फोक्तोए मुल्गनुल छिवया निदा भनेको छ है। अब हेर्नु, खिसुक्सा फोक्तोए भनेको होस्टेलको गल्लीमा सामान के गर्नुपर्छ? हटाउनु पर्छ है। मुल्गनी इसुमेन सामान छ भने छिजबुने भोइगिदो हागो लथालिङ्ग देखिने पनि भएर खल्लेस भनेको अल्झिएर है, अजल्टिनी भनिन्छ नि, अल्झिएर। अब हेर्नु त के होला? नमजिमेन है, लड्यो भने थाछिल सुदो इसुम्निदा भनेको के गर्न चोट लाग्न पनि सक्छ है। खल्लेस नमजिमेन भनेको के हो? अजल्टिएर लोट्यो भने चोट लाग्न पनि सक्छ। मिकुर जिमेन भनेको चिप्लियो भने, नमजिदागा भनेको छ है, लड्दै गर्दा। नमजिदा भनेको के हो? लड्नु। भिएसटीमा दागा लायो भने के होला? भिएसटी प्लस दागा, दागा भनेको के होला? दै गर्दा, दै गर्दा है। नसोचेको एउटा काम गर्दै गर्दा अर्को नचिताएको काम आइपर्छ भने त्यतिखेर के हुन्छ? दागा। तर दुइटै आफ्नो प्लानले एकैसाथ काम गर्दै गइएको छ भने के हुन्छ? मेन्स उमेन्स हुन्छ। यो दुईटा कम्पेयर गर्न सक्नुपर्छ। मिकु र जिदागा भनेको चिप्लिँदै गर्दा भनेको हुन्छ। छङ्दाबुन कति नम्बर हो? 1 निदा है। अब यसै गरी हामी सिबो एस सिबियुक काजी है 15 देखि 16 सम्म जाउँ है, हुन्छ। अब हेर्नुहोस्, थाम खुरुल इल्गो दिएको हरफलाई पढेर मुवासे थेयान खुरिन्जी खोरुसिप्सियो है, के को बारेमा हरफ हो छान्नुहोस् भनेको छ है। यी खुरुल मुवासे थेयान खुरिमिका, यो हरफ चाहिँ के को बारेमा हरफ हो भनेर भनेको छ है। अब हेर्नु, हानगुगोए होएसा एसो है, कोरियाको कम्पनीमा शिक्षाहार खाल्ते खाना खान जाने बेला थान्सुनी थुङ्ने दुल्को हमके, थान्सुनी भनेको सामान्य गरी सहकर्मीहरूसँग सँगै सुल्वा उम्सिकुल खाना रक्सी र के हो खानासँगै छुल्किनुन गसुल नम रमाउने कुरा भन्दा बढी, रक्सी र खानासँगै के हो रमाउने कुरा भन्दा बढी छिकचाङ सेङवारै भनेको छ। कार्यस्थलको जीवनयापन। यन्जाङ संसाङहरू भनेको थप विस्तारतर्फ, यन्जाङ भनेको थप, संसाङहरू भनेको के हो? कार्यस्थलको के होला? जीवनयापन थप विस्तारतर्फ। इन्सिक थोइनुन भनेको के हो? परिचित हुने, हुने थुक्बेरान छारी निदा विशेष के हो? ठाउँ हो है। इन्सिक थोइदा भनेको के हो? परिचित हुने के विशेष ठाउँ हो। इरखे हामीयन यसरी गर्यो भने छिगवान दुरुई ख्वानगे भनेको छ है। कर्मचारीहरूको ख्वानगे भनेको के हो? सम्बन्धमा। खुङजङ जकिन भनेको के होला? सकारात्मक, सकारात्मक के होला? यङ्याङुल किछिनुन भनेको प्रभाव, पार्ने। योसो भनेको के हो? महत्त्वपूर्ण बुँदा। इम्पोर्टेन्ट पोइन्टलाई के भन्छ? इम्पोर्टेन्ट पोइन्ट भनिन्छ नि। इम्पोर्टेन्ट पोइन्ट भनेको नेपालीमा के हो? महत्त्वपूर्ण बुँदा हो। कोरियनमा के हो? योसो हो है। यज्ञ जिगो इसुम्निदा भनेको लिइएको छ, लिइएको छ अथवा राखिएको छ भनेर भनिन्छ है। कुरा बुझ्न, सकारात्मक प्रभाव पार्ने महत्त्वपूर्ण बुँदाको रूपमा लिइएको छ अथवा राखिएको छ भनेर त्यो अर्थमा भनेको छ। के को बारेमा डिस्क्राइब गर्यो हेर्नु त। थोङ्नेउका है, थोङ्नेउ, थोङ्नेउ वा कि ग्वा, वा फान्गे, सहकर्मीसँगको के हो? सम्बन्ध, वा हो है, ग्वा होइन, थोङ्नेउ वा फान्गे। अनि हेर्नु सुलसारी भनेको रक्सीको ठाउँ, हान्गुगे होएसिक भनेको कोरियाको कम्पनीको पार्टी है। यो यिनी यिनी छन् नि, रमाउने कुरा भन्दा बढी के हुन्छ, यो कुरालाई धेरै फोकस गरिएको हुन्छ। छिकचाङ सेङवाल भनेको के हो? कार्यस्थलको जीवनयापन। यो हान्गुगे होएसिक मुनुवा हो, कोरियाको कम्पनीको पार्टीको संस्कृतिबाट लिएको हो। के को बारेमा भनेको छ? हान्गुगे होएसिक, कोरियाको कम्पनीको पार्टी। अब हेर्नु है, के को बारेमा हरफ हो भन्ने कुरा चाहिँ तपाईँहरूलाई फेरि यो पनि मिल्छ कि यो पनि मिल्छ कि त्यो पनि मिल्छ कि भन्ने जस्तो हुन्छ, तर जुन अप्सनले सबै कुरा समेट्छ त्यो नै के हुन्छ? एन्सर हुन्छ। अब त्यही भएर जाउँ है हामी यो अर्को नेक्स्ट पनि जाउँ। मधुन भनेको सबै, सबै टोटल। सावन हेरोबुन कर्मचारी यहाँहरू है, कर्मचारी यहाँहरू। अनुल छमसिम हुए आजको दिउँसोपछि भनेको दिउँसोको खानापछि। थुसिगान काजी 2 घन्टा अवधिसम्म। फुल्याङ छरी फाम्बब थेहेस। फुल्याङ भनेको के हो? बिग्रिएको सामान। प्रोडक्सन हुने कुरामा जस्तै मैले यो प्रोडक्सन गर्ने कम्पनीमा काम गर्छु, यो बिग्रेर आउँछ नि, यो सामानलाई के भनिन्छ? फुल्याङ पुम भनेर भनिन्छ। बिग्रिएको सामान। छरी भनेको के हो? व्यवस्थापन। फाम्बब भनेको व्यवस्थापनको तरिका, थेहेस भनेको के हो? बारेमा है। खेयुगुल थिनेङ थोइल भनेको छ तालिम सञ्चालन हुने येजङ इसुनी है योजना भएकोले हानमेङदो पाजिम अप्सी एकजना पनि नछुटिएर छाम्य हास्यया हाम्निदा सहभागी हुनुपर्छ। छाम्य हास्य हाम्निदा भनेको के गर्नु रहेछ? सहभागी हुनुपर्छ, यसरी भनेको छ। यो के को बारेमा हो? खेयुग हान्ने तालिमको के हो? जानकारी। छामसक इनवन भनेको सहभागी, भागी इनवन भनेको के हो? कर्मचारी के टोटल सहभागी के हो? इनवन भनेको टोटल के हो? कर्मचारी भनेको हो। अनि खेयुग फाम्बब भनेको के होला है? तालिमको तरिका। खेयुगुई छुङ्योसङ भनेको तालिमको महत्व है, महत्त्वपूर्ण भन्ने हुन्छ महत्व। यो भन्न खोजेको के होला? तालिमको महत्व है, तालिमको महत्व। अब यसको छङ्दा पनि इलबन निदा। यसै गरी अब हामी जान्छौँ सिप्छिरेस सिप्फाल काजी है, 17 देखि 18 सम्म हेर्नु है। ठाउँ खुरुल इलको नियमका खात्युन गसुल खोरु सिप्छि है, दिएको हरफलाई पढेर विषयसँग उस्तै कुरालाई छान्नुहोस् भनेको छ है। है। अब हेर्नु है, सिपछिल भनमा हेर्नु। हाङ्गुगेनन कोरियामा चाहिँ होम एरुम खाउल खेउल भनेको छ। वसन्त, ग्रीष्म, शरद र शिशिर। ने खेजरी इसुम्निदा भनेको चारवटा ऋतु छन्। फोमेनन कोची फिगो वसन्तमा फुल फुलेर नाल्सिगा तातुत हेजिम्निदा मौसम न्यानो हुँदै जान्छ। न्यानो हुन्छ नभनेर के न्यानो हुँदै जान्छ। हेरुमुन थपको है ग्रीष्ममा चाहिँ गर्मी भएर फिगा मानी ओम्निदा पानी धेरै पर्छ। खाउरुन सिवनागो है, अब हेर्नु त शरद चाहिँ शीतल भएर थानफुङ्गी आरुमदाप सुम्निदा। थानफुङ भनेको विभिन्न कलरका पातको दृश्य हुन्छ नि, त्यसलाई के भनिन्छ? थानफुङ। थानफुङ भनेको पालुवाको के हो? पालुवा चाहिँ के हुन्छ? सुन्दर हुन्छ। पात झरेर फेरि नयाँ पालुवा पलाउँछ नि, तिनी टुसाहरू कै पालो कै रातो कै कस्तो हुन्छ कि नै हो, त्यो रङ्गी बिरङ्गी पातहरू के हुन्छ? सुन्दर हुन्छ। खेउरेनो नुनी होगो शिशिरमा हिउँ परेर नाल्सीका मेउ छुपसुम्निदा भनेको मौसम अति जाडो हुन्छ, जाडो हुन्छ है। अब हेर्नु हान्गुगेनुन खेजरी हानामानी सुम्निदा हो र ऋतु एउटा मात्रै छ भन्छ। हेरुमेनुन नुनी मानी ओम्निदा ग्रीष्ममा हिउँ धेरै पर्छ, पर्छ।
खेउरेनु नाल्सीगा छुप्सुम्निदा, शिशिरमा के हुन्छ? मौसम जाडो हुन्छ, ठिक हो नि। फोमेनु नामुगा मधु है, वसन्तमा नामु भनेको रुख, मधु सबै, माल्ला छुङ्नुन्दा भनेको सुकेर के हो? मर्छ हो र, सुकेर पात मात्रै हो नि हैन र है। माल्ला भने माल्लिदाबाट के हो? माल्लिदा भनेको के गर्नु हो? माल्लिदा सुकाउनु हो है। माल्लिदा ए सरी मारुदाबाट है, सरी मारुदा भनेको के होला? सुक्खा हुनु अथवा के गर्नु? सुक्नु के। तपाईँले ऊ होला नि त, माल्लिदा भनेको त सुकाउनु हो के है, सुकाउनु। माल्लिन नामोल भनेर पढ्नुभयो नि, सुकाएको साग भनेर। माल्ला के अरे मारुदा भनेको फेरि के हो? मारुदा भनेको सुक्खा हुने। तपाईँले एउटा के भनेको छ? मोगी मारुन्दे भनेर पढ्नुभयो नि, मोगी मारुदाबाट के हुन्छ? मारुन्दे है, घाँटी सुक्खा भएकोले मुलसम छुसे भनिन्छ कि नै? त्यही भएर मारुदा भनेको के हो? मारुदाबाट माल्ला हुन्छ। मारुदाबाट के हुन्थ्यो? माल्ला यो अयो आयो लाउँदाखेरि के हुन्थ्यो? माल्लायो हुन्छ। त्यही अ आयो हे छुक्ता भनेको यी मर्नु भनेको के हो? माल्ला छुङ्नुन्दा भनेको सुकेर मर्छ भन्ने अर्थ दिएको के, बुझ्नु भएन? अ आयो हे फोदा गराइयो कि नै? यी हेर्नु, यी दिनु, यी आउनु, यी जानु भने जस्तै गराउँदाखेरि माथि पछाडि के हो? छुक्ता लगाइदिएपछि के भएको? माल्ला छुङ्नुन्दा भनेको है। यहाँ हेर्नु है, माल्लिदा नभएर के हो? मारुदाबाट भनेको। माल्लिदा भनेको सुकाउनु हो, मारुदा भनेको सुक्नु, त्यो चाहिँ फरक हुन्छ। 정답은 3번입니다। मारुदाको अयो आयो लाउँदाखेरि के हुन्छ? माल्लायो। खन्जो आधा भनेको सुक्खा हुनु भनेको अलि त्यो सुक्खा हुनु र सुक्नुमा फरक छ नि त। सुक्नु माल्लिदा भनेको सुकाउनु हो है। माल्लिदा भनेको जस्तै सुकाउनु, जस्तै कपडा सुकाउनु हुन्छ, अनि त्यसपछि केही सुकाउने, सुक्खा गराउने हो है। माल्लिदा भनेको सुक्खा गराउने। अनि मारुदा भनेको सुक्नु के, घाँटी सुक्नु भनिन्छ नि, घाँटी सुक्नु, रुखहरू सुक्नु, पातहरू सुक्नु, त्यो अर्थमा के अरे मारुदा भएको है। मारुदा फिसुक भन्नाले अब एक्चुअल फिसुक चाहिँ होइन, अर्थ त उयो हो, तर केही न केही फरक त हुन्छ है, केही न केही फरक चाहिँ छ, फरक कुराहरू छ। के केमा लगाउने भन्ने प्रसङ्गमा फरक हुन्छ क्या, त्यति उसबाट जान भएन। अरू आएन भने त दुईटा फिसुकमा लगाइदिए भइहाल्यो नि त है, त्यो कुरा। त्यही भएर त्यति धेरै नसोध्नु, हाम्रो फेरि अति धेरै सोच्यो भने पनि बिग्रिन्छ क्या। अब हेर्नु 2017मा अब के अरे यो याक भन्ने थियो नि, याक भन्ने पुरैले औषधि भन्ने पढाएको थियो क्या 2017मा एक्जाम हुँदाखेरि। अब त्यो करिबको प्रसङ्गमा याक राखिदिएछ, कसैलाई थाहा थिएन बिचरा, अब के थाहा है याक भन्ने के। हाम्रो घरदेखि कम्पनी नजिक छ, हिँडेर जाँदा करिब 10 मिनट लाग्छ अथवा यस्तो भन्दाखेरि त्यो करिब भन्ने ठाउँमा खाली ठाउँ गराइदिएर अप्सनमा याक बाहेक याक छ। अब याक भनेको औषधि भन्ने थाहा छ, अरू थाहा छैन त्यतिखेरका विद्यार्थीलाई। अनि ठ्याक्क म कोरियाबाट आएको थिएँ क्या त्यतिखेर, याक राखेको छ अरू छैन, अरू त मिल्दै मिल्दैन तिनवटा। अब याक भनेको करिब छ, करिब हो भन्ने त हामीलाई पनि थाहा थिएन क्या, याक भनेको औषधि हो भन्ने थाहा थियो कि त्यो बेलामा के, त्यो बेलामा। अनि त्यहाँबाट के भयो भने अनि त्यसपछि बल्ल ए याक भनेको औषधि करिब कमजोर भनेर विद्यार्थीले बल्ल पढ्न थाले हुन् के। मलाई त 2011 देखिको त सबै स्टोरी थाहा छ, 11मा आएका क्वेसनहरू, 14मा म यहाँ थिइनँ तर 14मा आएकोदेखि, अनि त्यसपछि 16 पछाडि आएको त जम्मै हुन्छ नि। त्यो पेपर आउट हुन्थ्यो नि त 19सम्म त, 19सम्म त के हुन्थ्यो भने 4 किसिमको पेपर आउट हुन्थ्यो, कस्तो आयो नेपालमा, कस्तो आयो, अन्त कस्तो आयो हुन्छ नि, तिनी क्वेसनहरू के तिनी हामीले कलेक्सन गरेर यो यति सालमा आएको भन्ने ठ्याक्क क्वेसन देखेर थाहा हुन्छ क्या अहिले चाहिँ हेर्दाखेरि पुरानो क्वेसनहरू त्यसरी के अरे झुक्क्याउँथ्यो क्या। अब छोडिदिनु यता हेर्नु है। 여러분 안녕하세요, यहाँहरूलाई है नमस्ते भनेको है। उरी आफातु इल्चुङे, हाम्रो अपार्टको एक तलामा अरिनी इयोङ भनेको केटाकेटीले के हो प्रयोग गर्ने। थोसोगान मुनि सेरो हेर सुम्निदा भनेको छ है। पुस्तकालय नयाँ खुलेको छ, ढोका खुलेको छैन कि नयाँ खुलेको छ। येगिएनन यहाँ चाहिँ अरिनिवा फुमोवा भनेको छ। अरिनिवा भनेको के हो? केटाकेटी र फुमोवा खाच्छी भनेको बुवामा, अरिनी के हो बुवामासँग सँगै। फोल्सु इन्नुन भनेको हेर्न सक्ने। थायाङान छोङ्निवे भनेको छ धेरै प्रकारको छेकदुरी है छुन्बी थोया सुन्निदा किताबहरू तयार भएको छ। खुरीको छुमारे थुक्खी अनि सप्तान्तमा विशेष गरी अरिनीगा फोल्सु इन्नुन केटाकेटीले हेर्न सक्ने। यङवादुल्दो, यङवारुल्दो है, यङवारुल भनेको छ। यहाँ दु भनेको अलि स्पेस यहाँ कम भएछ है। यङवारुल भनेको फिल्म, थु बन्सिक भनेको दुई पटकको दरले खोय जुम्निदा देखाइन्छ। थोसगवान इयोङ सिगानन है पुस्तकालय प्रयोग गर्ने समय चाहिँ मेल हरेक दिन ओजन आउसी बुथ बिहान 9 बजेदेखि ओहु साँझ इल्गोप्सी काजिनिका है। अब हेर्नु 7 बजेसम्म भएकोले मानन इयोङी फुथाक थुरिम्निदा धेरै प्रयोग गर्न अनुरोध गर्दछौँ। मुनुयागो सिफुसिन बुनुन है सोधपुछ गर्न चाहनु भएको व्यक्ति चाहिँ यी बनोरो हेल्लाक सुसिप्सियो यो नम्बरमा कन्ट्याक्ट गर्नुहोस्। अब यो खोङ सामिल इल इ सामसा युग छिल फाल इल है। अब हेर्नु थोसगवान इयोगन मुर्यमिदा पुस्तकालय प्रयोग चाहिँ के हो? फ्री हो, निशुल्क हो। मुरे भनेको नि के हो? फेरि। अर्को के होला? मुसाङ भनेको नि के होला? फेरि। खोङचा भनेको नि के होला? फेरि। फेरि। मुरे भनेको नि फेरि, मुसाङ भनेको नि फेरि, खोङचा भनेको नि के हो? फेरि। थोसोग्वान इयोङसी है पुस्तकालय प्रयोग गर्ने समयमा दोनुल ल्याए हामीदा पैसा तिर्नुपर्छ पर्दैन। आफाथु छुबेने थोसोग्वानी येर सुम्निदा भनेको छ। अपार्टको नजिकमा है पुस्तकालय खुलेको छ र नजिकमा हो र एक तलामा हो नि, अपार्टकै एक तला होइन र। अब हेर्नु यी थोसोग्वानन अरिनीमान इयोङ खानुङ आम्निदा यो पुस्तकालय चाहिँ केटाकेटी मात्रै प्रयोग सम्भव छ भन्यो। यहाँ त फुमोवा खाच्ची फोल्सु इन्नुन भनेको छ नि, बुवाआमासँग सँगै बुवाआमाले नि त प्रयोग गर्न पाए नि। छुमारे थोसोग्वानेस यङवारु फोल्सु इसुम्निदा सप्तान्तमा पुस्तकालयमा फिल्म हेर्न सकिन्छ, सकिन्छ है, सकिन्छ। छङ्दामन साबन यो टाइपको पनि धेरै आएको छ क्वेसन है। माझीमा कुरो हेर्नु त, अन्तिममा हेर्नु सिपखु एस इसिप काजी हेर्नु ठाउँ सलमेङे आलमाजुन अविरुल खोरुसिप्सी हो दिएको वर्णनमा मिल्ने शब्दलाई छान्नुहोस् भनेको छ। इरुल माछीको नामेन काम सकियो भने है। अब हेर्नु सायङान मुलगनुन भनेको प्रयोग गरेको सामान चाहिँ थासी फेरि चेछारिए थुवया हाम्निदा, चेछारिए भनेको आफ्नो ठाउँमा राख्नुपर्छ खुरीको। अनि हाङसाङ छुब्बेनुल भनेको छ सधैँ वरिपरि केकुसी छङ्नी हे हाम्निदा सफा गरी व्यवस्थापन गर्नुपर्छ। वागी अमगुम भनेको के होला? आगो, आगो निषेध हो। छङ्नी छङ्दन भनेको के होला? व्यवस्थापन। छुरिप खुम्ची भनेको प्रवेश निषेध, सायङ खुम्ची भनेको प्रयोग निषेध है। छङ्दाबुन इबन। अब हेर्नु हेवे एस है, हेवे एस भनेको देश बाहिरबाट, देश बाहिर भनेको है। नुगु इन्जी भनेको को हो? अतन छागेके सालगो इन्नुन्जी कस्तो योग्यता, कस्तो योग्यतामा बसोबास गरेको छ आलेजुको जानकारी दिएर। वेगुकिनुई विदेशीको सिनबुन भनेको के हो? परिचय। छङवाकी भनेको स्पष्ट गरी, स्पष्ट गरी। खिरो कागी उइए भनेको रेकर्ड गर्नको लागि, रेकर्ड गर्नको लागि सुम्निदा भनेको प्रयोग हुन्छ हो। के प्रयोग हुन्छ त्यो? वेगुकिन थुङ्नचुङ विदेशी परिचय पत्र। उन्जन म्यान हजुङ भनेको के हो? Driving licence. याङसुजुङ भनेको बिल है। सावनजुङ भनेको कर्मचारीको के हो? कर्मचारीको परिचय पत्र, कर्मचारीको परिचय पत्र है। यो के होला? वेगुकिन थुङनक्चुङ है। अब हामीले अलिकति गरिसकेपछि रिडिङ हामीले हुन्छ नि जुन अलिकति धेरै सल्भ गरिसकेपछि फेरि लिसनिङको पालो आउँछ है, तातिनु होला लिसनिङको।